जनैपुर्णीमा स्पेशल क्वाटी। हेलो एभ्रिवान, स्वागत छ यहाँलाई मेरो किचनमा। सदा जस्तै आज पनि एउटा नयाँ रेसिपी लिएर यहाँहरूमा आज आइसकेको छु। आज चाहिँ मैले जनैपुर्णीमा स्पेशल क्वाटीको रेसिपी लिएर आएको छु। आशा छ यहाँहरूले आजको रेसिपी पनि पक्कै मन पराइदिनु हुनेछ भन्दै बनाउनतिर लागेँ है त। आज चाहिँ मैले क्वाटी बनाउनका लागि मेरै भान्साभित्र रहेका गेडागुडीहरूलाई राम्रोसँग केलाएर लिएको छु। अब सबै गेडागुडीहरूलाई एउटा भाँडामा राखेर राम्रोसँग पखाल्छु। हजुरहरूसँग छैन भने बजारबाट किनेर ल्याएर पनि बनाउन सक्नुहुनेछ। यसरी राम्रोसँग धोइसकेपछि भिजाउनका लागि एउटा गहिरो भाँडामा राखेँ। अब थोरै पानीलाई पनि राख्छु र छोपेर एक रातको लागि भिज्नलाई छोडिदिन्छु। मैले चाहिँ क्वाटी बनाउनका लागि 2 रात भिजाएर यतिको टुसा उमारेको छु। हजुरहरूलाई योभन्दा लामो लामो टुसा मनपर्छ भने अझ केही दिन राख्न सक्नुहुनेछ। अब चाहिँ सबै गेडागुडीलाई उसिन्नका लागि एउटा कुकरमा राख्छु। अब चाहिँ माथिबाट एक चम्चा नुनलाई राख्छु। नुन राख्दा चाहिँ गेडागुडी छिट्टो गल्ने हुन्छ। यसै गरी आधा चम्चा बेसारलाई पनि माथिबाट राख्छु। बेसार राखिसकेपछि माथिबाट आवश्यक पानीलाई राख्नुपर्ने हुन्छ। पानी राखिसकेपछि कुकरको बिर्को लगाएर 5 देखि 6 सिटी लाग्नलाई छोडिदिन्छु। 5 देखि 6 सिटी राम्रोसँग लागिसकेपछि कुकरको हावा जान दिएको थिएँ। अब चाहिँ कुकरको बिर्को खोलिसकेको छु। गेडागुडीहरू राम्रोसँग पाकेर तयार भइसकेको छ। अब चाहिँ क्वाटी झान्नका लागि ग्यास अन गरेर कराई तताइसकेको छु। चाहिने जति तेललाई राख्नुपर्ने हुन्छ। तेल राखिसकेपछि केही समय तेललाई राम्रोसँग तात्नलाई दिनुपर्ने हुन्छ। अब चाहिँ तेल तातिसकेको छ। आधा चम्चा जिराको दानालाई फुराउँछु। यसै गरी एक चम्चा ज्वानोको दानालाई पनि राखेको छु। मसलाहरू रातो रातो भइसकेको छ। मिडियम साइजको दुईवटा प्याजलाई मसिनो गरी काटेर लिएको छु। यसलाई पनि माथिबाट राख्छु र राम्रोसँग चलाउँछु। प्याजलाई पनि केही समय चलाई चलाई रातो रातो हुनलाई छोडिदिनु पर्ने हुन्छ। यतिको रातो भइसकेपछि मैले चाहिँ मिडियम साइजको दुईवटा टमाटरलाई मसिनो गरी काटेर लिएको छु। अब चाहिँ म माथिबाट टमाटरलाई राख्छु। टमाटरलाई चलाइसकेपछि टमाटर राम्रोसँग गलोस् भनेर थोरै नुनलाई राखेको छु। मैले चाहिँ क्वाटी उसिन्नको लागि अघि पनि नुन राखेको हुनाले अहिले चाहिँ थोरै राखेको छु। यसै गरी थोरै बेसारलाई पनि राखेँ। अब राम्रोसँग चलाउनु पर्ने हुन्छ। यसरी चलाइसकेपछि केही समय छोपेर पकाउनु पर्ने हुन्छ। केही समय पकाएपछि ढक्कन खोलेर हेर्दा टमाटर राम्रोसँग गलिसकेको छ। अब चाहिँ मसलाहरू राख्ने बेला भएको छ। मसलामा चाहिँ मैले थोरै अदुवालाई लिएको छु। यसै गरी एउटा अलैँची, थोरै दालचिनी र दुई तिनवटा ल्वाङलाई राखेको छु। माथिबाट 2 चम्चा जति लसुनलाई पनि राखेको छु भने 2 चम्चा जिराको दानालाई राखेँ। जिराको दाना राखिसकेपछि थोरै पानीलाई राखेर एकैछिन मिक्स गरिसकेपछि मसला तयार पनि भइसकेको छ। तयारी भएको मसलालाई टमाटरमा राख्छु। मसला राखिसकेपछि एकैछिन चलाउँछु र मसला राम्रोसँग पाकोस् भनेर केही समय सानो ग्यासमा छोपेर पकाउँछु। केही समय छोपेर पकाइसकेपछि अब चाहिँ मसला राम्रोसँग पाकेको छ। एकैछिन चलाउनु पर्ने हुन्छ। मसला राम्रोसँग पाकेको हुनाले अघि उसिनेर तयार गरेको क्वाटीलाई माथिबाट राख्नुपर्ने हुन्छ।
सबै क्वाटीलाई राखिसकेपछि मसलाहरू सबैतिर राम्रोसँग लागोस् भनेर एकैछिन चलाउनु पर्ने हुन्छ। यहाँहरूलाई क्वाटी कतिको बाक्लो अथवा पातलो मनपर्छ त्यही अनुसार पानी राख्न सक्नुहुनेछ। मैले चाहिँ थोरै तातो पानीलाई थपेको छु। अब चाहिँ राम्रोसँग चलाएर उम्लिनलाई छोडिदिनु पर्ने हुन्छ। अब चाहिँ क्वाटी उम्लिन थालिसकेको छ। आजको क्वाटी चाहिँ बच्चा अनि वृद्धले खाने भएकोले मैले पिरो राखेको छुइनँ। हजुरहरूलाई पिरो मनपर्छ भने धुलो खुर्सानी पनि राख्न सक्नुहुनेछ अथवा अगाडि नै खुर्सानीहरू पनि राख्न सक्नुहुनेछ। मैले चाहिँ थोरै अमिलो मनपर्ने भएकोले माथिबाट कागतीको रसलाई राखेको छु। हजुरहरूलाई मन पर्दैन भने नराख्न पनि सक्नुहुनेछ। अब चाहिँ लगभग लगभग क्वाटी पाकेर तयार पनि भइसकेको छ। पाकेको क्वाटीलाई एउटा बटुकामा सफ्ट गर्दै जानेछु। यसरी बनाएको क्वाटी हजुरहरू जनैपुर्णीमा स्पेसल मात्र होइन, अरू बेला पनि खान सक्नुहुनेछ। स्वास्थ्यको लागि एकदमै राम्रो हुनेछ। यहाँहरूलाई मेरो आजको रेसेपी कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट, सेयर अवश्य गरिदिनु होला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ अनि च्यानललाई सब्सक्राइब गर्न भुल्नु भएको छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। यसले गर्दा मेरो नयाँ नयाँ रेसिपीहरू हजुरमा सजिलै आउने गर्दछ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। यहाँहरूको आजको दिन शुभ रहोस्। ह्याप्पी जनैपुर्णीमा।